नमस्कार। बाह्रखरी मिडियाको यो कार्यक्रम गजल गङ्गामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले हरेक 15 दिनमा गजल गङ्गालाई प्रस्तुत गर्दै आएका छौँ। यहाँहरूलाई विदित छ, हामीले गजल गङ्गामा गजल क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर, अतिथिहरू निम्त्याएर गजलका बारेमा केही कुराकानी गर्छौँ, केही चर्चा परिचर्चा गर्छौँ र मूलत केही गजलहरू पनि सुन्छौँ। गजल भन्ने बित्तिकै गेयात्मक विधा हो, यो सुनिनुपर्छ, गाइनुपर्छ, वाचन गरिनुपर्छ भनेर भनिन्छ। त्यसैले पनि हामीले कार्यक्रममा उपस्थित विभिन्न गजलकारहरूलाई गजल वाचनका लागि हामीले आग्रह गर्दै आएका छौँ र उहाँहरूले पनि यहाँहरूका लागि, श्रोताहरूका लागि, दर्शकहरूका लागि गजल वाचन गर्दै आउनुभएको छ। त्यो सँगसँगै गजल सम्बन्धी विविध प्रसङ्गहरू चाहिँ छँदैछन्। त आजको कार्यक्रममा पनि हाम्रो सङ्गमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ एकजना युवा गजलकार र चर्चित स्रष्टा घनेन्द्र ओझा। आज हामी उहाँसँग कुराकानी गर्छौँ गजलका विभिन्न पक्षहरूका बारेमा र घनेन्द्रजीका केही गजलहरू पनि हामी सुन्छौँ। त आउनुहोस्, आजको कार्यक्रममा स्वागत गरौँ गजलकार कवि घनेन्द्र ओझालाई। घनेन्द्रजी, स्वागत छ कार्यक्रम गजल गङ्गामा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु,
सबभन्दा पहिले त तपाईँलाई बधाई दिउँ।
धन्यवाद।
त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक पदमा चाहिँ तपाईँको चयन भएको छ। अब गजललाई अहिले चाहिँ तपाईँको गजल लेखन चाहिँ कहाँ छ?
अब यो कहाँ छ भनेर हेर्दा चाहिँ अरू कहाँ छन्बाट आउनुपर्छ, अलि लामै हुन्छ, त्यसले गर्दा म छोटकरीमा भन्न चाहन्छु। नेपाली अहिले भदौ महिना छ र यो मोतीराम भट्ट, युवा कवि मोतीराम भट्टको महिना हो, खास उहाँको जन्म महिना। र किनभने उहाँ चाहिँ नेपाली गजलको आदि गजलकार पनि हो। धेरै क्षेत्रमा उहाँको योगदान छ, 30 वर्षको उमेरमा गर्नुभएको योगदान धेरै छ, त्यसलाई छोडौँ। अहिले गजललाई लिँदाखेरि नेपाली गजलका आदि गजलकार मोतीराम भट्ट हुनुहुन्छ, जसले बनारसबाट चाहिँ 1940को दशकमा, विक्रमको 1940को दशकमा नेपालीमा गजल भित्र्याउनु भयो। त्यस यताको गजल परम्परालाई, गजल लेखनीलाई हेर्दै हेर्दै जाने हो भने विभिन्न आरोह अवरोहहरू, विभिन्न प्रयोग र प्रवृत्तिहरू हुँदै अगाडि बढेको छ। अब मेरो गजल लेखन चाहिँ कहाँ छ, कस्तो छ भनेर मैले आफैले मूल्याङ्कन गर्नु पनि पर्छ स्रष्टाले, होइन? फेरि म द्रष्टा पनि हुँ भन्छु आफूलाई। र मैले आफ्नैमाथि एउटा आफ्नै सृष्टि आफ्नै दृष्टि भनेर दृष्टिकोण पनि राख्ने प्रयत्न गरिरहेको छु। म चाहिँ प्रारम्भिक चरणमा छु गजल लेखनको चाहिँ। यद्यपि 2.5 दशक झन्डै भयो गजल भनेर लेख्न थालेको र अभियान अन्तर्गत हिँडेको, अध्ययन गर्न थालेको। प्रारम्भिक चरणमा किनभने उर्दू हिन्दी परम्परामा गजल अत्यन्तै माथि पुगिसकेको छ, लेखनमा होस् या गायनमा। तर हामी 125 वर्ष लगभग गजल लेखनको इतिहासमा बिचमा केही समय सुस्त आयो अनि फेरि फरक ढङ्गले उठ्यो फेरि, होइन? शास्त्रीयता छोड्दै कतिपय नियमहरू भङ्ग गर्दै गजल उठ्यो र फेरि अहिले शास्त्रीयताको खोजीमा छ, परिष्कारको खोजीमा छ नेपाली गजल। त्यो परिष्कारको अभियानमा छु म र परिष्कृत गजल लेखनको एउटा अभियन्ताको रूपमा म आफूलाई हेर्छु र परिष्कृत गजल लेख्न अभ्यासरत एउटा सिकारु विद्यार्थीको रूपमा हेर्छु।
सिकारु भन्नुभयो, तर सिकारु गजलकारहरू जहाँबाट सुरु गरे होइन, जतिखेर सुरु गरे त्यतिखेर पुरै, किनभने गजल लेखन आफैमा कठिन विधा
जटिल प्राविधिक विधा हो।
हो, जटिल प्राविधिक विधा हो। यस्तो विधामा तपाईँको रुचि किन र कसरी भयो?
म कविताबाट आएँ अनि 50को मध्यतिर, 2050 सालको मध्यतिर गजलको एउटा माहौल उठ्दै थियो र त्यसैमा म वास्तवमा हेलिएँ। एउटा मोतीराम भट्ट उमेरजन्य कारणले, यौवन एउटा को र सरसङ्गतका कारणले अनि गजल चाहिँ प्रेमीले प्रेमिकासँग गर्ने वार्तालाप हो भन्ने परिभाषा अन्तर्गत उनी त्यतातिर शृङ्गारिक बढी विषय प्रस्तुत गर्ने हुँदा त्यता मोडिए भन्ने एउटा भनाइ छ, होइन? त्यस्तै म पनि एउटा उमेरको केटो होइन, युवा किशोरबाट भर्खर युवामा प्रवेश गरिरहेको केटो, पक्कै पनि त्यसले पनि तान्यो होला एकातिर। अर्कोतिर चाहिँ थोरै शब्दमा धेरै भाव व्यक्त गर्न सकिँदो रहेछ गजलमा। एउटा काव्यमा, एउटा कथामा भन्न सकिने कुरा चाहिँ दुई लाइन गजलमा प्रष्ट भन्न सकिने रहेछ र पढ्दा पनि मिठो हुँदो रहेछ, चोटिलो हुँदो रहेछ, मुक्तकीय हुँदो रहेछ। त्यसले पनि मलाई आकर्षण गर्यो होला। त यद्यपि मैले शृङ्गारिक मात्र लेखेको छैन, पछिल्लो समय त गजल अब समसामयिक सबै विषयहरूलाई समेटेको छ, मैले पनि त्यसरी नै लेखेको छु। त्यसकारण मलाई लाग्छ एउटा उमेरजन्य त्यो आकर्षण पनि होला गजलप्रतिको, त्यो गजलको माहौलमा चाहिँ मलाई त्यो गजलहरू पढिरहँदाखेरि, अरूका गजल पढिरहँदा त्यस्तो आकर्षण भयो होला। थोरै छोटो शब्दमा, थोरै शब्दमा धेरै कुराहरू अभिव्यक्त गर्न सक्ने यसको क्षमता देखेर पनि मलाई किन लामो लेखिराख्ने, यसैमा रमाउने नि भन्ने पनि लाग्यो होला।
तर आफैमा कठिन विधा हो भन्ने त थाहा थियो होला।
कठिन विधा हो भन्ने थाहा थिएन, जसरी अहिले गजल लेख्नेहरूलाई र अधिकांश पहिले गजल लेख्नेहरूलाई पनि थाहा छैन। यो राम्रो सवाल उठाइदिनु भयो। गजल अत्यन्तै सजिलो र सहज विधा जस्तो लाग्यो सुरुमा, त्यही भएर पनि आकर्षित भएँ म। गीत लेख्न पनि गाह्रो, कविता लेख्न पनि गाह्रो, मुक्तक लेख्न पनि गाह्रो, कथा लेख्न, कविता लेख्न सबै गाह्रो कि। तर गजल चाहिँ दुई दुई लाइन लेखे भइहाल्छ अनि अनुप्रास मिलाइदिए भइहाल्छ भन्ने लाग्यो। सत्य यही हो, धेरैलाई अहिले पनि भएको त्यही हो र मलाई पनि भएको त्यही हो। मेरो सत्य, मैले गजल लेख्न थालेको सत्य के हो भने छोटकरीमा लेख्ने र सजिलो हुँदो रहेछ भन्ने लाग्ने। तर बिस्तारै बुझ्दै जाँदा अघि तपाईँले भन्नुभयो जस्तो गजल चाहिँ अत्यन्तै जटिल र गाह्रो विधा रहेछ।
गाह्रो विधा।
किनभने अनुप्रास मिलाएर मात्रै गजल नहुने रहेछ। अनुप्रास मिलाउनु भनेको काफिया भन्छ गजलको भाषामा, काफिया मिलाएर मात्रै गजल नहुने रहेछ, सोझो अभिव्यक्तिले मात्रै गजल नहुने रहेछ र दुई लाइन मिलाएर मात्रै गजल नहुने रहेछ। गजलमा त मूलत तिनवटा कुरा त अनिवार्य रहेछ।
जस्तो कि
काफिया जो अनुप्रास हो, त्यो आधा अनुप्रास, मध्यानुप्रास, अन्त्यानुप्रास जुन पनि हुनसक्छ, त्यसलाई काफिया भन्छ। सुरुमा पनि आउन सक्छ, बिचमा पनि आउन सक्छ, अन्त्यमा पनि आउन सक्छ। त्यो श्रुति समान जस्तो सुनिने शब्द जुन हुन्छ त्यो। त्यस पछाडि लय रहेछ। लय भनेको चाहिँ बहर रहेछ। त्यो लय पनि, लयमा पनि अहिले सबभन्दा धेरै विवाद भएको लयमा हो। र गजलको शास्त्रीय लय, गजलको लय भनेको चाहिँ फारसी, अरब, उर्दू, हिन्दी हुँदै अहिलेसम्म प्रचलनमा रहेको लय भनेको चाहिँ हाम्रो शास्त्रीय छन्द, पिङ्गल छन्द भने जस्तो बहरहरू रहेछन्। ती बहरहरू भनेका छन्दकै अर्का रूप हुन्, उनीहरूले चाहिँ आफ्नो अनुकूल, आफ्नो भाषा अनुकूल बनाएका मात्र हुन् होइन। फारसी छन्दहरू रहेछन् भनौँ, हाम्रा पिङ्गल छन्द जस्तै मिल्छन् धेरै, हाम्रा पिङ्गल छन्द र फारसी छन्दहरू मिल्छन्। त्यो लय रहेछ गजलको लय भनेको, त्यो पनि अनिवार्य रहेछ। काफिया, लयमा बहर, शास्त्रीय बहर र दुईटा लाइन लेखेर मात्रै नहुने रहेछ, भाव अभिव्यक्त गरेर, भावना अभिव्यक्त गरेर मात्रै हुने रहेनछ। त्यो कसरी अभिव्यक्त गरिन्छ भन्ने हुँदो रहेछ, त्यसलाई शिल्प भन्छ। त्यो हरेक कुरामा हुन्छ, हरेक साहित्यको हरेक विधामा हुन्छ, हामीले बोल्दा पनि हुन्छ। कुन शिल्प कस्तो मिठो शिल्पले बोलो, कस्तो सुनौ सुनौ लाग्ने बोलो भने जस्तो नि, कस्तो पढौँ पढौँ लाग्ने लेखो, कस्तो एकछिन दिमाग ख्याउने खालको लेखो, अथवा कस्तो झट्ट दिललाई छुने, मस्तिष्कलाई छुने खालको लेखो भनेको चाहिँ शिल्प हो क्या। त्यो शिल्प, सौन्दर्य, टेक्स्चर भन्छ नि, टेक्स्ट, कन्टेक्स्ट र टेक्स्चरको कुरा आउँछ साहित्यमा। त्यो टेक्स्चर पनि शिल्प अथवा अन्दाजे बयाँ भन्छ, उक्ति वैचित्र्य भन्छ, त्यो पनि गजलमा चाहिने रहेछ। यी तिनवटा कुरा चाहिँ अनिवार्य चाहिने रहेछ गजलमा भन्ने कुरो पछि थाहा भएपछि अनि मेरा सोक्पा सुक्नु भन्छ नि, त्यो सोक्पा सुक्दै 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 गएर अनि यति धेरै मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। फेरि अध्ययनको क्रम पनि बढाउँदै लगेँ, केही सिद्धान्त र समालोचनाका पुस्तकहरू पनि लेख्ने रहर लाग्यो, लेखेँ। अहिले दुईवटा पुस्तक चाहिँ स्नातक तह, टियुको स्नातक तहको चौथो वर्षमा राखिएको पनि छ सन्दर्भ सामग्रीको रूपमा, सिद्धान्त समालोचनाको पुस्तकहरू भनेको। त्यसरी चाहिँ नि लेख्न थालियो र पछि चाहिँ यो गाह्रो विधा रहेछ भन्ने हजुरले भन्नुभयो जस्तो थाहा भयो। अन्त झन् गाह्रो भयो नि। अहिले त म गजल लेख्न एकदमै गाह्रो लाग्छ।
एउटा भनाइ छ नि, कविले कविता लेख्छ र जब कविता बुझ्छ त्यसपछि लेख्न छोड्छ भनिन्छ।
त्यो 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 भनाइ पनि एक हदसम्म सही हो। जे कुरा पनि बुझिसकेपछि यो गाह्रो रहेछ भन्ने थाहा पाएपछि आफू त्यसबाट मुक्त हुन्छ र त्यसको व्याख्यातिर, विश्लेषणतिरै लाग्छ। मैले पनि गजललाई बुझ्ने प्रयासमा छु, बुझिसकेको छैन, बुझ्ने प्रयासमा छु। बडे बडे विद्वानहरूले त बुझ्नु भएको छैन, मैले के बुझ्छु होला र होइन। तर जति बुझिरहेको छु त्यति मलाई गजल गाह्रै लागिरहेछ र मेरो गजल लेखनको क्रम पनि अत्यन्तै साँच्चै नै कम र धेरै नै कम, 95% कम भएको छ। त्यो सही हो।
घनेन्द्रजी, जो भन्नुभयो नि 2.5 दशकदेखि गजलमा हुनुहुन्छ होइन, सुरुवातको 2-4 वर्ष त यतिकै जे मतलब मनमा लाग्यो लेखियो, त्यसको मूल संरचनातिर सोच्दै सोचिएन होला होइन।
सोचिएन।
जब सोचियो त्योभन्दा अगाडि कति गजल लेखियो, त्यसपछि चाहिँ गजललाई चाहिँ कसरी हेर्नु पर्दो रहेछ भन्ने कुरो जब बुझियो नि, त्यसपछि के गरियो त?
जसमा अरूले पनि भन्नुहुन्छ,
किनभने त्यो मैले अघि भने नि कविताको कुरो गरेँ होइन, त धेरै जसोले चाहिँ गजल बुझ्न थालेपछि लेख्न छोड्छन्।
मैले त्यति बेलाको माहौल अनुसारै लेखेँ। जस्तो ज्ञाननगर पौडेलहरू गजल भनेर लेखिरहनु भएको थियो, अग्रजहरू, ललितन रावलहरू, रवि प्राञ्जलहरू, बुध राणा, मनु ब्राजाकी। म चाहिँ उहाँहरूमध्ये मनु ब्राजाकीबाट प्रभावित भएँ होइन। उहाँको गजलगङ्गा नामक पुस्तक पढेपछि मलाई चाहिँ नि गजलप्रति आकर्षण भयो र पछि पहिलो सङ्ग्रह गजल भनेर त्यति बेलाको लागि गजल, अहिले त त्यो गजल होइन रहेछ भन्छु म बार बार, किनभने आफ्नै चिहानमा टेकेर जुन मैले गजल भनेर निकालेँ 61 सालमा, त्यसभित्र काफिया र आक्षरिक लयहरू मात्रै मिलेको रहेछ, तर न बहर रहेछ न उक्ति वैचित्र्य रहेछ। यी दुईवटा कुरा त रहेन रहेछन्। त्यस कारण त्यसलाई मैले गजल भन्न सकेको छैन, गजल सङ्ग्रह भनेर निकाले पनि। अनि त्यो निकाल्ने क्रममा फेरि मैले भेरिफाई गरेँ, झन्डै 30-35वटा गजल मैले फालेँ अथवा रचना फालेँ त्यो बेलाका। किन भन्दाखेरि म मनु बेजाकीबाट अत्यन्तै प्रभावित भएको रहेछु। अनि त्यसपछि ललिजन रावललाई पढियो, रवि प्राञ्जललाई पढियो, बुध राणालाई पढियो, पढ्दै गइयो नि त। अनि उहाँहरूले कस्तो लेख्नु भएको छ मैले पनि त्यस्तै लेख्ने होला भन्ने लाग्दै गयो। अनि अरू साथीभाइले कस्तो लेख्नुहुन्छ त्यस्तै लेख्दै गइयो। जब मैले पहिलो पुस्तक निकालेको एक वर्षभित्रै अनाम मण्डली नामक संस्था जन्मियो, अहिले पनि सक्रिय छ, नेपाली गजलको विकास विस्तार र परिष्कारका लागि भनेर। त्यस पछाडि हामी केही युवा ठिटाहरू चाहिँ अध्ययन पनि गरौँ है, गजलको के हो, मानक के हो, गजलको शास्त्रीयता के हो भनेर अध्ययन अनुसन्धानतिर पनि लाग्यौँ र त्यही अनुसारको अभ्यास गर्ने क्रममा लाग्यौँ। र गजलको शास्त्रीयताको खोजी भनेर लागिसकेपछि अब हामीले के बुझ्यौँ भने गजल हामीले लेखेको गजल होइन रहेछ। गजल त छुट्टै प्राविधिक संरचनामा, जटिल प्राविधिक संरचनामा आबद्ध हुँदो रहेछ र पढ्दा मात्रै यो त सामान्य जस्तो लाग्दो रहेछ, यिनी शब्द त कोरेर भर्या छ नि भनेर। तर त्यो खोज्दै भित्र पस्दै पस्दै जाँदा त यसमा त बहर हुँदो रहेछ, काफिया हुँदो रहेछ, रदीफ हुँदो रहेछ, मतला हुँदो रहेछ, मक्ता हुँदो रहेछ, शेर हुँदो रहेछ, यो तखल्लुस, यी धेरै कुराहरू हुँदो रहेछन् र तिनका पनि विभिन्न अर्थहरू हुँदो रहेछन्, अर्थपूर्ण हुनुपर्दो रहेछ, अन्दाजे बयाँ हुँदो रहेछ, शिल्प उक्ति वैचित्र्यको कुरो गरियो, यस्ता धेरै कुराहरू पो हुँदो रहेछन्, तगज्जुल हुँदो रहेछ, मिजाज हुँदो रहेछ। ओहो, गजल त सामान्य कुरो त होइन रहेछ भनेपछि अब गजल लेखनमा सुस्तता आउने क्रम सुरु भयो। यहाँको अहिलेकै कुरामा जोड्छु, जब गजलको अनि फेरि शास्त्रीय एउटा समालोचना पुस्तकहरू पनि हामीले लेख्यौँ, अनामण्डलीबाट पनि लेख्यौँ, नेपाली गजल विगत र वर्तमान भनेर 64 सालमै हामीले चाहिँ हाम्रै अग्रजहरू र हामी साथीहरू पनि मिलेर समालोचनामा पनि, सिद्धान्त समालोचनामा पनि कलम दौडाउन थाल्यौँ।
गजलसँग सम्बन्ध
पुस्तकै आयो, त्यो राम्रो पुस्तक छ एउटा, सबैले लेख्नु भएको छ त्यहाँ अग्रजहरूले पनि। अनि त्यसपछि आफै पनि लेखेँ मैले। अनि हामीले सुरेश सुवेदी, देवी नेपाल र मैले मिलेर गजल कसरी लेख्ने भनेर पनि लेख्यौँ, गजल लेख्न सिकाउने पुस्तक। त्यो अत्यन्तै धेरैले पढ्नु भएको छ र त्यसबाट गजल लेख्न थाल्नु भएको छ। पछि गजल ज्ञान भनेर फेरि मैले अर्को पुस्तक प्रकाशन गरेँ। नेपाली गजल सिद्धान्त र विवेचना भनेर मोटो किताब छ, त्यसमा अहिले कोर्समा राखिएका, ब्याचलर कोर्समा राखिएका पुस्तकहरू सहितको सिद्धान्त समालोचना वस्तुपरक र व्यक्तिपरक पनि छ सिद्धान्तिक सहित। यसो गरिसकेपछि अब मलाई झन् गाह्रो भयो, किनभने तेरा चाहिँ गजल देखा त भन्न थाल्छ नि त अब। अनि म त्यो एउटा गजल भए पनि राम्रो लेख्छु भनेर लागिरहेको छु, तर लेख्न सकेको छैन। सिद्धान्त चाहिँ बुझ्छु अलिअलि, लेखेँ पनि पुस्तक, समालोचना पनि गरेँ, फलानाका राम्रा फलानाका नराम्रा हुँदैन, फलानाको गजल चाहिँ यो सिद्धान्त अनुसार भयो, फलानाको भएन पनि भनिरहेको छु होइन। अनि त्यसमाथि त्यही भनेर पनि त अर्काका राम्रा नराम्रा भन्ने, आफ्ना चाहिँ देखा त भन्ने पनि प्रश्न उठिरहे, अहिलेसम्म पनि उठिरहेका छन्। त्यो स्वाभाविक पनि हो। ती सबै प्रश्नलाई र आलोचनालाई म हार्दिक सम्मान गर्छु, किनभने त्यो मेरा लागि गरिएको हो। त अझै खोज्नुपर्छ, अझै बुझ्नुपर्छ, अझै परिष्कृत हुनुपर्छ भन्ने हो नि त, होइन र? भने म पनि आफू एउटा गजल चाहिँ कम्तीमा राम्रो लेखौँ भनेर लागिरहेको छु। गाह्रै रहेछ गजल लेख्न, सजिलो होइन।
गाह्रै छ अघि। एउटा गजल सुनौ न।
यो धेरै ठाउँमा मैले सुनाएका गजलहरू छन्, अहिले एकछिन केही छिनपछि सुनाउँछु अरू चाहिँ। यो चाहिँ मैले सुनाएको रहेन रहेछु, अहिले यसो हेरेको होइन, शृङ्गारिक छ, मोतीराम भट्टमै समर्पित। यो मुजारे भन्ने बहर हो, फारसीमा मुजारे भन्छ। अनि यहाँ हाम्रोसँग मिल्छ, पिङ्गल छन्दमा चाहिँ दिक्पाल भन्छ, दिक्पाल छन्द। तिम्रा उदास आँखा देखेर आउँदैछु। म प्रयास गर्छु, घाँटी राम्रो छैन, अन्यथा नलिनु होला भन्नुहुन्छ, तैँले त वाचनै गर्नु नि भन्नुहुन्छ, मलाई चाहिँ तरन्नुम भन्छ यसलाई होइन। लयमा वाचन गर्ने कोसिस गर्छु, किनभने छन्द या बहरमा लेखेपछि छन्द या बहरको सम्मान गरौँ भन्ने मात्रै हो, मेरो स्वर राम्रो भएर होइन। प्लिज म अनुरोध गर्छु सम्पूर्ण श्रोताहरूलाई, आदरणीय श्रोताहरूलाई, यो कस्तो गाएको नभन्नु होला, मैले गाएको होइन है। तिम्रा उदास आँखा देखेर आउँदैछु, तिम्रा उदास आँखा देखेर आउँदैछु, साँच्ची यतै म आफ्नो भेटेर आउँदैछु, साँच्ची यतै म आफ्नो भेटेर आउँदैछु। हिँड्दैछु बीच काँडा तिम्रै समीप पुग्न, हिँड्दैछु बीच काँडा तिम्रै समीप पुग्न, छाया म आज आफ्नै टेकेर आउँदैछु, साँच्ची यतै म आफ्नो भेटेर आउँदैछु। अनुरोध त गर्नु पर्यो नि होइन प्रेमिकालाई। बस्नु खुसी सगाली बालेर दीप ज्योति, बस्नु खुसी सगाली बालेर दीप ज्योति, आजै म रात कालो छेकेर आउँदैछु, साँच्ची यतै म आफ्नो भेटेर आउँदैछु। अन्तिम शेर। खाली नराख सिउँदो, खाली नराख सिउँदो, सौभाग्य हो पियारी, खाली नराख सिउँदो, सौभाग्य हो पियारी, सिन्दुर एक चिम्टी चेपेर आउँदैछु, तिम्रा उदास आँखा देखेर आउँदैछु, साँच्ची यतै म आफ्नो भेटेर आउँदैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद घनेन्द्रजी। अब फेरि गजलकै कुरा गरौँ।
हजुर,
गजल अब उर्दू फारसीमा त कुरा नगरौँ, धेरै पुरानो होइन। हामी मीर तकी मीरदेखि लिएर मिर्जा गालिबदेखि लिएर यावतको चर्चा गर्छौँ, यावतका गजलहरू सुन्छौँ। नेपालमै पनि मोतीराम भट्टदेखिको कुरो आउँछ होइन, उपेन्द्र बहादुर जिगर, शम्भुप्रसाद ढुङ्गेलका कुराहरू आउँछन्, ज्ञानवाकर पौडेलका कुराहरू आउँछन्। अहिले पनि हामी यति लामो वर्ष भइसकेको छ, एउटा निकै ठुलो कालखण्ड गजलले खाइसकेको छ। तथापि गजलमा यो गिजो ल्याइ किन?
यसका केही पक्षहरू छन् जो म बार बार भन्दै पनि आएको छु विगत दुई दशकदेखि, र दुई दशकदेखि नै विवादको तारो चाहिँ बिचमा अधिकांश समय चाहिँ मलाई नै बनाइराखिएको छ। यहाँलाई यो कुरो पनि जानकारी भयो भने राम्रो होला। र सामाजिक सञ्जालदेखि लिएर अन्त पनि सबभन्दा बढी प्रहार पनि घनेन्द्र ओझामाथि नै हुन्छ गजलमा।
त्यो मलाई स्वाभाविक पनि लाग्छ। किन लाग्छ भने मै भने जस्तो हुन्छ त्यो देखिएको कुरो मैले भन्न खोज्दैछु।
तपाईँलाई नै किन त फेरि?
खास गरी गजलमा मोतीराम भट्टले जब गजल सुरु गर्नुभयो, उहाँले गजलको शास्त्रीयता सहित भित्र्याउनु भयो। हिन्दीबाट नेपाली साहित्यमा गजल भित्र्याउँदा गजलको शास्त्रीयता सहित भित्र्याउनु भयो। यी सानै उमेरदेखि मनहर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे, होइन? अनि अब त्यो शास्त्रीयता सहित नै उहाँले मोतीमण्डलीमा गजल लेखाउने, समस्यापूर्ति गराउने प्रचलन बसाल्नुभयो। अहिले जहाँ आयो त्यस पछाडि भीमदेवी तिवारी आउनुभयो, उहाँले गजल भनेर लेख्नुभयो, 82 गजल मेरी भनेर निकाल्नुभयो। तर त्यो गजलको शास्त्रीयता छन्द भयो, तर उक्ति वैचित्र्य भन्ने होइन, शिल्पको पक्ष भन्ने अनि काफिया जो अनिवार्य भनिएको छ त्यसमा विचलन आयो। तर त्यति बेला गजल भनियो, उहाँले गजलै भन्नुभयो। शम्भुप्रसाद ढुङ्गेलले केही लेख्नुभयो। जब उपेन्द्रबहादुर जिगर आउनुभयो सन् विक्रम सम्वत 2000मा, उहाँले 101 गजल मेरी भनेर निकाल्नुभयो। 101 गजल भनेर निकाल्नुभयो कि 101 गजल निकालिसकेपछि अब भीमदेवी तिवारीलाई तनाव भयो, मेरोभन्दा 19वटा बढी गजल निकाल्यो नि त उपेन्द्रबहादुरले।
हजुर,
फेरि लगत्तै उहाँले 82 र 20 गजल मेरी भनेर 102 पुर्याएर, यो भने कम्पिटिसन थियो त्यो बेला भनौँ न, तर क्वालिटीको कम्पिटिसन थिएन, गुणस्तर थिएन, होइन। अनि उहाँहरूले चाहिँ गजल गजल माहौल एउटा त्यो गरेर लेख्नुभयो। उपेन्द्रबहादुर जिगर पछाडि त झन्डै 30 वर्ष गजल सेलायो, सुसुप्त रह्यो र लगभग त्यो बन्दै जस्तो भयो क्या गजल लेखन। अनि ज्ञानबकर पौडेलले 2030को दशकको उत्तरार्धदेखि चाहिँ गजल भनेर लेख्न थाल्नु भएपछि अनि गजलको माहौल तात्यो। मैले यहाँ जोड्न खोजेको के भने मोतीराम भट्टले शास्त्रीय सहित भित्र्याउनु भयो, उपेन्द्र शम्भुप्रसाद ढुङ्गेल र भीमदेवी तिवारीले पनि कम्तीमा गजलको बहरको छन्दको पक्षलाई चाहिँ टेकेर गर्नुभयो। त्यस पछाडि गजल सुसुप्त रह्यो भनेपछि गजलको कुरै भएन। जब 30 साल पछाडि 35 साल पछाडि ज्ञानबकरले उठाउनु भयो गजल भनेर मुक्तकको माहौल चलिरहेको बेलामा उहाँले चाहिँ त्यो गजलको शास्त्रीयताको एउटा महत्त्वपूर्ण पाटो जे लय थियो त्यसलाई बिर्सिदिनु भयो, बहर अथवा छन्दलाई बिर्सिदिनु भयो। त्यही मेसोमा धर्मगत शर्मा तुफान, हाम्रो ललिजन रावल, मनोहर बैरागीहरू सबै आउनुभयो होइन, रवि प्राञ्जलहरू सबै त्यही मेसोमा आउनुभयो, घनश्याम परिश्रमी पनि त्यही मेसोमा आउनुभयो। अहिले त म बहर 40 सालदेखि भन्नुहुन्छ, त्यो गलत कुरा हो, त्यसलाई चाहिँ उहाँलाई चित्त नदुखोस्, मेरो अग्रज हुनुहुन्छ, यहीँ सुनेको थिएँ मैले यही कार्यक्रममा होइन। हिजो अस्ति 5-6 वर्ष अगाडिसम्म पनि उहाँ जे लेखे पनि हुन्छ, लय मिलाइदिए हुन्छ, गीती लयमा लेखे पनि हुन्छ भनेर मलाई झन्डै हेटौँडा उहाँ कुटे पोरपरार उहाँकै कारणले भनेपछि मेरो अग्रज हुनुहुन्छ, आदरणीय हुनुहुन्छ फेरि व्यक्तित्व, तर उहाँलाई आदर गर्नु भनेको उहाँको सबै कुरा सही होइन हो भन्ने होइन, मेरो पनि त्यो होइन, मलाई प्रेम गर्नु भनेको मेरा सबै कुरा सही होइनन् होइन। त्यस कारण उहाँ अहिले आएर चाहिँ बहर बहर गजलको शास्त्रीयता छन्द भन्न थाल्नु भएको छ, त्यो फेरि राम्रो कुरो हो। भर्खरै हो, 10 वर्ष पनि भएको छैन उहाँले गजल बहर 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 भन्नुभयो होइन। बहरमा लेख्नुहुन्थ्यो अगाडि, त्यो आफ्नो ठाउँमा छ होइन, तर अभिव्यक्तिहरूमा उहाँका लेखहरूमा चाहिँ त्यो थिएन। हामीले त्यो पनि हेर्नुपर्छ नि त इतिहास हेर्दा होइन। पछिल्लो समय 2060को दशकमा आइसकेपछि चाहिँ अनामण्डलीको अहिले मैले सन्दर्भ निकालेँ। जब अनामण्डलीको स्थापना भयो, हामी ठिटाहरू थियौँ केही होइन, अनि त्यहाँबाट चाहिँ गजलको शास्त्रीयता खोज्ने क्रममा बहर अनिवार्य रहेछ, गजलमा बहर अनिवार्य रहेछ भनेर संस्थागत रूपमा घोषणा गर्यो
तपाईँहरूले अनामण्डलले।
अनामण्डलीले। म समेत संलग्न, म संस्थापक महासचिव हुँ र त्यस पछाडिको अध्यक्ष हुँ होइन। र त्यसले चाहिँ घोषणा गरियो कि बहर अनिवार्य रहेछ है, शास्त्रीय लय अनिवार्य रहेछ गजलमा भनेर। त्यस पछाडि अनामण्डलीमाथि प्रहार हुँदै हुँदै मलाई तँलाई किन प्रहार भनेर सोध्नु भएको छ नि, त्यस पछाडि जो एउटा मुक्त लयमा अथवा चाहिँ नि विचार मात्रै केन्द्रित रहेर विचार भए हुन्छ, काफिया र विचार मात्रै भए हुन्छ भन्ने हिसाबले गएको थियो, शिल्प अथवा काफिया भए हुन्छ भन्ने लयलाई पटक्कै छोडेको थियो, एउटा पक्षलाई बहरलाई अथवा छन्दलाई छोडेको थियो। त्यो पक्षले चाहिँ अनामण्डलीमाथि प्रहार गर्ने क्रममा अनामण्डलीको नेतृत्वमा लगभग मै रहिरहेको हुँदाखेरि त्यस बेला मलाई मै नै बढी चर्को रूपमा बोल्ने लेख्ने हुँदाखेरि ममाथि प्रहार भएर त्यो अहिलेसम्म जारी छ, निरन्तर छ होइन। यद्यपि उहाँहरूमध्ये धेरैजसो चाहिँ ए अनामण्डलीले भनेको या घनेन्द्र ओझाले भनेको कुरो त सही पो रहेछ, गजलमा त बहर चाहिने रहेछ, लय चाहिने रहेछ, उक्ति वैचित्र्य र काफिया पनि अनिवार्य रहेछ भन्नेमा पुग्नुभयो। त्यसको कारण के भन्नुहुन्छ भने त्यति बेला अध्ययन सामग्री कम थिए, अहिले जहाँ भेट्यो अध्ययन सामग्री पाइन्छ। नेपालीमै पनि किताबहरू प्रशस्त आएका छन् यो सिद्धान्तका, अनि उर्दू हिन्दीका प्रशस्त, अङ्ग्रेजीका प्रशस्त छन् अनलाइनमै हेर्न सकिन्छ धेरै कुराहरू। अहिले त च्याट जिपिटीले पनि जे पनि सोधेपछि भनिदिइहाल्छ। त्यसकारण यो अलिक कम हुँदै गएको छ। अहिले चाहिँ विवाद एकदम कम हुँदै गएको छ, किनभने धेरैले अहिले गजल पढेर, सिद्धान्त पढेर अभ्यास गर्न थाल्नु भएको छ र कतिपयले लेख्न छोड्नु भएको छ। अघि दाइले भने जस्तो बुझ्न थालेपछि छोडिन्छ। किन? त्यसको एउटा आधार छ। हामीले 2-3 वर्ष अगाडिसम्म गजल भनेर यति धेरै आउँथ्यो नोटिफिकेसन अथवा फेसबुकमा साह्रै धेरै आउँथ्यो, गजलका ग्रुपहरू भनेर धेरै ग्रुपहरूमा चाहिँ गजलहरू भनेर सिर्जना यति धेरै आउँथे। अहिले चारु राग विराग भनेर आइरहेछन्। अब चारु राग विराग उहाँको सनक होला, देवीपन्थीको सनक होला, घनश्याम परिश्रमीको सनक होला, त्यसमा मलजल गर्ने होइन, देवीपन्थीको चारुमा मलजल गर्ने घनश्याम परिश्रमी सरको सनक हो कि भन्ने लाग्छ मलाई। किनभने गजलको एउटा अपरिष्कृत रूप न हो त्यो त होइन, त्यसलाई अर्कै नाम दिइराख्नुपर्छ भन्ने पनि लाग्दैन। काव्य एउटा काव्यको कुनै भयो नि त रचना होइन। अनि त्यतातिर गए धेरै र गजल भनेर जसले लेखिरहेछन् उनीहरूले चाहिँ शास्त्रीयता बुझ्ने प्रयास गरेर लेखिरहेका छन्। त्यसकारण पनि अहिले पछिल्लो समय चाहिँ विवाद पनि अलि साम्य हुँदै गएको छ कि बुझेर है, फेरि यो बुझ्ने क्रममा रहेर होला जस्तो लाग्छ मलाई।
जस्तो विवादको भनौँ मूल विवाद रदिफ काफिया अथवा बहर अथवा यसको अरू कुनै सैद्धान्तिक पक्ष।
मूल हिजोसम्म काफिया थियो, 8-10 वर्ष अगाडिसम्म काफिया थियो अथवा 10-15 वर्ष अगाडिसम्म काफिया काफिया यो काफिया दोहोरियो, यो काफिया तेह्रियो भन्ने थियो। काफिया दोहोऱ्याउन पाइँदैन, तेह्र्याउन पाइँदैन, यसलाई काफिया, यो शब्द काफिया हुँदैन, यो शब्द काफिया हुन्छ भन्ने थियो। अहिले आएर त्यो चाहिँ दोहोरिन पाउँछ, तेह्रिन पाउँछ काफिया, तर फरक अर्थमा भन्ने कुरो बुझियो होइन। जस्तो कल कल भनौँ भने फोनको कल पनि हुन्छ, चापा कल पनि हुन्छ हाम्रो तराईतिर हुने, लुगा सिउने कल पनि हुन्छ होइन।
अच्छा,
कल कल भनौँ भने खोलाको कल कल, नदीको झर्नाको कल कल पनि हुन्छ, हुन्छ नि त। एउटै लाई पनि धेरै अर्थमा प्रयोग गर्न पाइन्छ नि त होइन, त्यो फरक अर्थमा प्रयोग गर्न पाइन्छ भन्ने बुझ्न थाले काफियाको सन्दर्भमा होइन।
फरक अर्थमा
अनि काफिया भनेको चाहिँ उच्चार्य जुन ध्वनि हुन्छ नि, स्वर ध्वनि, त्यो स्वर ध्वनि मात्रै हो भन्ने कुरा चाहिँ भर्खर बुझ्दैछन्। नभए एकाक्षरी भन्ने काफिया हुन्छ अथवा स्वतन्त्र काफिया भन्छ उर्दू हिन्दीमा। त्यो स्वतन्त्र काफिया जस्तो पो, को होइन, नदी, खुसी, अघि भनौँ भने त्यो इकार छ नि, त्यो इकार मात्रै काफिया भयो नि त होइन। हो, यस्तो चाहिँ नि उच्चार्य ध्वनि मात्रै चाहिँ काफिया हो भन्ने बुझ्न थालेपछि काफियाको विवाद सामान्य भएको छ। काफिया दोहोरिँदा पनि फरक अर्थमा पाइन्छ भनौँ भने त्यो काफियाको विवाद कम भएको छ। अनुप्रासयुक्त शब्द हुनुपर्छ भन्ने कुरामा अहिले विवाद छैन। हिजो चाहिँ अनुप्रासयुक्त शब्दसँग पनि त्यो रदिफ मात्रै खेलाएर यता हेऱ्यो यतै मेरा नजरमा रामा प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा रामा प्यारा छन्, त्यहाँ काफिया छैन नि त, रदिफ मात्रै छ। त्यसरी पनि लेखियो गजल भनेर होइन। त्यो पनि एउटा समय थियो, त्यो अहिले कटेको छ, त्यो समय पार भएको छ र अहिले चाहिँ बहरमा, लयमा पनि स्वतन्त्र लय एउटा 18 अक्षरको माथिल्लो लय लाइन, तल्लो 11 अक्षरको गरेर लेखिराखिया अवस्था थियो। अब त्यसलाई पनि बुझ्दै गएर केसम्म आएका छन् भन्दाखेरि होइन, अक्षर त गन्तीमा समान हुनुपर्छ, पढ्दाखेरि अक्षरको समानता चाहिँ हुनुपर्छ भन्ने सम्बन्धमा आएका छन्। केही केही चाहिँ नि होइन, उच्चार्य सममात्रिक भन्छ, उच्चारणका आधारमा सममात्रा हुने, जस्तो असारे झ्याउरे भयो अथवा चाहिँ नि हामी सबाईमा भन्छौँ नि होइन, अक्षर सङ्ख्या तलमाथि भए पनि त्यो तानिएर चाहिँ दुईटालाई एउटा जोडेर गर्न सकिने उच्चार्य सममात्रिक, उच्चारणमा मात्रै सममात्रा हुने हो।
त्यस्तो त केही मात्रै होला।
त्यस्तोमा पनि लेख्न थालिएको छ। त्यो पनि एक प्रकारको गीति लय हो होइन। त्यहाँसम्म भनौँ न त्यो मुक्त लय भनिएको लयविहीन अवस्थाबाट कम्तीमा उच्चार्य सममात्रिक लयसम्म आएको छ र अब बिस्तारै त्यो चाहिँ छन्द बहरमा जाने अवस्थामा छ। र बहरको थोरै अब बहरको कुरो पनि थोरै गर्नुपर्छ, यहाँले सोध्नु होला भन्ने लाग्छ। म यतिमै थोरै उकाएर मात्रै सोध्छु, छोड्छु। बहरको पनि विवाद छ कि होइन। बहरको विवाद किन छ भन्नुहुन्छ भने बहर भनेको चाहिँ छुट्टै हो, छन्द भनेको छुट्टै हो। विभिन्न पाठशाला खुलेका छन्। गजलकै पिएचडी हुनुहुन्छ, पहिलो पिएचडी डाक्टर घनश्याम परिश्रमी गुरु, उहाँलाई म आदर गर्छु भनिरहेको छु, बार बार म आदर गर्छु, तर विषय सम्मान गर्ने र विषयगत कुरा फरक हुन्। उहाँले बहरको पाठशाला चलाउनु भएको छ, अरू मित्रहरूले पनि चलाउनु भएको छ।
ती बहरका पाठशालाहरू गलत छन् भनेर बार बार म भनिरहेको छु। किन भनिरहेको छु भने छन्द र बहर फरक होइन। छन्द भन्नु र बहर भन्नु एउटै हो। फारसीमा छन्द भनियो, बहर भनियो, पिङ्गलमा संस्कृतमा हामी नेपालीमा छन्द भनियो, र यिनै छन्दबाट उता चाहिँ बहरहरू बनाइएको हो।
बहर भनियो, छन्द भन्यो
छन्दको नै पिङ्गल छन्द नै बहरको आधार हो। त्यही भएर धेरै छन्द र बहरहरू मिल्छन्, जस्ताको तस्तै मिल्छन्, नाम मात्रै फरक छ। हामी यमाता भन्छौँ गण, उनीहरू फउलुन भन्छ, रुक्न भन्छ, फउलुन भन्छ। हामी राजा भा भन्छौँ, उनीहरू फाइलुन भन्छ। नाम न फरक भयो, बहरको नाम फरक भयो, छन्दको नाम फरक भयो, अनि रुक्नको नाम फरक भयो, हाम्रो गणको नाम फरक भयो जस्तो, होइन। अनि लय उही हो। भुजङ्ग प्रयात हो भने यमाता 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 यमाता, स्रग्विणी अथवा चाहिँ उता मुतदारिक मुसम्मन सालिम भन्छ, त्यो भन्ने हो भने राजाबा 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 अथवा फाइलुन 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 भयो, होइन भने मैले उदाहरण दिएको हो। यसरी चाहिँ विश्राम पनि समानै हुन्छ धेरै जसोमा। अघि मैले भनेको मुजारे दिक्पाल छन्द, होइन, अब त्यसको पनि त्यही अनुसारको विश्राम छ, त्यही अनुसारका गणहरू छन्। मफउला फा इलातुन मफउला फा इलातुन भन्छ, 14 अक्षरको, होइन। उता फरक त केही छैन, नाम मात्रै फरक हो। तर के गरिदिनु भयो, के भनेर सिकाउनु भयो भन्दाखेरि छन्दभन्दा बहर लचिलो छ, बहर सजिलो छ भन्नुभयो। त्यो चाहिँ उर्दू फारसीमा हो, हिन्दीमा हो, किनभने त्यहाँको भाषा, त्यहाँको वर्णविन्यासको स्वरूप, होइन, त्यहाँको चाहिँ व्याकरण र हाम्रो व्याकरण त एउटै होइन नि त। देवनागरी लिपिमा लेखिने हुँदाखेरि हिन्दीमा उर्दूमा जे लेखिन्छ नेपालीमा पनि त्यही भनेर सिकाइराख्नु भएको छ। यस्तो गलत हो, त्यो 100% गलत हो। म यहीँबाट भन्न चाहन्छु, 100% गलत कुरा सिकाइराखिएको छ स्कुलहरूमा, पाठशालाहरूमा, गजलका पाठशालाहरूमा, गजलका गुरुहरूले। जब हाम्रो जब हो, जब भन्छौँ र हामी, जब भनेको त नोकरी हो नि अङ्ग्रेजीमा, तब हो, तब भन्छौँ र हामी।
भने
उहाँहरू जब तब लेख्न सिकाइराख्नु भएको छ छन्दका बहरका नाममा, बहरका नाममा सहरलाई सहर गर्न थाल्नु भएको छ, उपकारलाई उपकार, उपचारलाई उपचार। त्यो हाम्रो भाषा हो, हाम्रो वर्णविन्यास हो, हाम्रो उच्चारण हो, हाम्रो ध्वनि हो, हाम्रो व्याकरण हो।
यो किन आइरहेछ त?
त्यही गलत कुरा सिकाइराख्नु भएको छ उहाँहरूले, बिल्कुल गलत कुरा सिकाइराख्नु भएको छ। किन? बहरमा सङ्ख्या बढाउने नाममा, बहरमा लेख्नेहरूको सङ्ख्या बढाउने नाममा जे प्रयोग गलत प्रयोग गरेको पनि हुन्छ भन्ने चेलाचेलीलाई यसले भाषा बिगार्छ। भाषा भनेको सभ्यता हो, भाषा भनेको संस्कृति हो। विश्वमा जहाँ पनि सभ्यता संस्कृति नष्ट गर्नु छ भने पहिले भाषा नष्ट गरेको छ, भाषा ध्वस्त गरेको छ, भाषामाथि प्रहार गरेको छ इतिहास हेर्ने हो भने। हामीमाथि हिन्दी उर्दूको भाषाको प्रभाव ल्याएर हाम्रो नेपाली भाषा खत्तम गरियो भने हाम्रो सभ्यता र संस्कृति खत्तम हुँदैन। अनि गजलका नाममा, त्यहाँमाथि बहरका नाममा भाषा ध्वस्त पार्ने काम स्वीकार्य हुँदैन भनेर बार बार लेखिरहेको बोलिरहेको छु मैले। र यो काम चाहिँ घनश्याम गुरु, आदरणीय मेरो गुरु घनश्याम परिश्रमीदेखि लिएर पछिल्लो पुस्ताका पाठशालाहरूले पनि र पछिल्लो पुस्ताका गुरुहरूले पनि अधिकांशले गर्नुभएको छ, जुन गलत छ त्यसबाट सचिनुहोस् भन्ने आग्रह गर्छु, विनम्र निवेदन गर्छु म घनश्याम गुरु लगायत सबैलाई। किनभने यो भाषामाथिको भाँडभैलो, भाषामाथिको प्रहार सही होइन। जब तब सब अब, अबलाई अब, त्यति मात्रै होइन नि। अलिफ वस्ल भन्ने हुन्छ, त्यो फारसी उर्दू शब्द भयो, अरबी शब्द। अलिफ वस्ल भनेको चाहिँ मिलावट भनेको हो कि, दुईटा शब्दको मिलावट। जस्तो उपरोक्त अनुसार भन्छौँ नि हामी, त्यो भवेल साउन्ड पछाडि आयो नि, अ आ आयो नि पछिल्लोमा, भने त्यसलाई अगाडिमा ल्याएर जोड्न मिल्छ कि, हामीले गरिरहेछौँ नि। उपरोक्त अनुसारलाई के भन्छौँ? उपरोक्तानुसार भन्छौँ नि, भन्छौँ नि, चलेकै छ नि त्यो त, त्यसको अर्थ छ नि, त्यो अर्थपूर्ण छ। उपरोक्तानुसार सही हो नि। यस्तो प्रयोग गर्नुपर्छ भनिएको त्यो अलिफ वस्ल भन्नेमा उर्दू फारसीमा चाहिँ त्यो उर्दू अरबी के अरे हिन्दीमा चाहिँ त्यो परम्परा छ र त्यसको अर्थ राख्छ पनि। हाम्रोमा त्यो राख्दैन। सबै अकार अथवा अ आ अगाडि आएको, भवेल साउन्ड आएको, भवेल अक्षर आएको ले अगाडि तान्दाखेरि सबैमा राख्छ भन्ने छैन। उहाँले, मैले आलोचना गरेँ होइन, सही कुरोलाई उदाहरणका लागि सही उदाहरण दिएको हो र गुरुकै दिएको हो मैले। घनश्याम परिश्रमी सरले के लेख्नु भएको छ एउटा गजल भने, छन् आँखा लेख्नु भएको छ, छन्द बर मिलाउन, छन् अनि आँखा छ, त्यो छन् आँखालाई छन् आँखा भन्नुभएको छ कि। छन् आँखाको कुनै अर्थ छ हाम्रो डिक्सनरीमा? कहीँ अर्थ छ छन् आँखा? छ नाखा क्या, छन् आँखा भनेको शब्द हुन्छ। त्यो गलत शब्दको प्रयोग गरेर पनि उहाँले हुन्छ कसरी हुन्छ गुरु? मैले गरेपछि हुन्छ। अनि गुरुले चाहिँ गलत शब्द प्रयोग गर्दा हुन्छ, भाषा बिगार्दा हुन्छ? गुरुहरूले यो भाषा बिगारेको भन्छु म। छ नाखा हुँदैन, थुङ्गो, थुङ्गा हो नि त फुलको, अनि गुरु थुङ्गो त प्रयोग गर्न पाइँदैन नि छन्द बहर मिलाउनको लागि भनेर मैले प्रयोग गरेपछि हुन्छ। गुरुहरूले यसो गरेपछि बिग्रिन्छ। गुरुहरूलाई यो मेरो विनम्र निवेदन हो र खबरदारी पनि हो। गुरुहरूले बिगार्नुभयो भने चेलाहरूले खबरदारी गर्छन् र चेलाहरूले विद्रोह गर्छन् भाषा नबिगार्नु भन्नका लागि। मैले घनश्याम गुरुलाई आदरपूर्वक भन्दैछु, आदरपूर्वक निवेदन गर्दैछु। अरू पाठशालामा भएका साथीहरूलाई पनि, अग्रजहरूलाई पनि यही भन्छु कि भाषा नबिगारिदिनुहोस्, बरु गजल चाहिँदैन, बहर चाहिँदैन। तपाईँले गजल नलेख्दा के हुन्छ? तपाईँले बहरमा गजल लेखाएर धेरैलाई लेखाएर भोट गरेर राष्ट्रपति बन्ने हो र प्रधानमन्त्री बन्ने हो र? होइन नि। भने यो राजनीति हो, गजल भनेको होइन। भाषा भनेको राजनीति होइन, गजल भनेको राजनीति होइन, साहित्य भनेको राजनीति होइन। यहाँ हामी राजनीति गरिरहेका छौँ, जबकि सङ्ख्या बढाउनु परेको छ हामीले। गजल लेख्नेको सङ्ख्या बढाएर के हुन्छ, बहरमा लेख्नेको सङ्ख्या बढाएर के हुन्छ? त्यो नगरौँ। जसले उत्कृष्ट लेख्नुहुन्छ, लेखाउन सकिन्छ, उहाँहरूलाई अनुरोध गरौँ, नभए राम्रो सल्लाह दिउँ गुरु भएका नाताले। के गरौँ भने तपाईँबाट यो गजल लेख्ने काम सम्भव रहेनछ, तपाईँ कविता लेख्नुहोस्, गीत लेख्नुहोस्, मुक्तक लेख्नुहोस्, आख्यान लेख्नुहोस्, आख्यानमा तपाईँको राम्रो हात चल्छ, यतैतिर बल नगर्नुहोस्, यही लेख्नुपर्छ भन्ने छ र? छैन नि त। घनश्याम गुरुले अथवा मैले उपन्यास लेखाएको छौँ र कथा लेखाएको छौँ र त्यसरी ऊ हुने गरी गजल अथवा कवितै भनेर लेखिरहेको छौँ नि त। खोइ त हुँदो रहेछ त। सबै विधा लेखिराख्नुपर्छ र मान्छेले, तर भाषा नबिगारौँ, गजल बहरका नाममा त्यो नगरौँ, बरु बहर गजललाई फिर्ता गरिदिउँ फारसतिरै भनेर भनेको मैले कारण त्यो हो।
अब एउटा गजल सुनौँ।
यो पनि मैले सुनाएको छैन, होइन, लेखेको छु, सुनाएको छैन। गाह्रो हुन्छ गजल लेख्नु, मैले भनेकै छु। यो बहरे हजज मुसम्मन सालिम भन्छ फारसीमा, बहरमा। छन्दमा विधाता छन्द भन्छ, यो पनि मेल छ। जुनेली रातमा एउटा खस्यो तस्बिर आँखामा, जुनेली रातमा एउटा खस्यो तस्बिर आँखामा, र छाती माझमा डस्दै बस्यो तस्बिर आँखामा। भुलेका घातका सारा कथा सम्झाउँदै फेरि, भुलेका घातका सारा कथा सम्झाउँदै फेरि, उठाई बेगले ज्वाला पस्यो तस्बिर आँखामा, र छाती माझमा डस्दै बस्यो तस्बिर आँखामा। म खोज्थे भाग्न टाढा नै पछ्याई आउँदै छेउ, म खोज्थे भाग्न टाढा नै पछ्याई आउँदै छेउ, नजाने झैँ गरी तिम्रो, नजाने झैँ गरी तिम्रो फस्यो तस्बिर आँखामा, उठाई बेगले ज्वाला पस्यो तस्बिर आँखामा। हराए चैन औ निद्रा झझल्को आउँदा तिम्रै, हराए चैन औ निद्रा झझल्को आउँदा तिम्रै, हटाउँ के गरी प्यारी, हटाउँ के गरी प्यारी टस्यो तस्बिर आँखामा। जुनेली रातमा एउटा खस्यो तस्बिर आँखामा, र छाती माझमा डस्दै बस्यो तस्बिर आँखामा। धन्यवाद।
मिठो गजल सुनाउनु भयो घनेनजी। त्यसो भए मलाई एउटा कुरो खुल्दुली, मेरो खुल्दुली है, यो अरूले के सोध्छन् मलाई थाहा छैन।
गजलमा जुन सिद्धान्तका कुराहरू आउँछ, जुन फारसी गजल सिद्धान्तको कुरो गरिन्छ, जुन उर्दू अथवा हिन्दीमा लेखिएका गजल सिद्धान्तको कुरो गरिन्छ, त्यसलाई अलिकति फरक किसिमबाट नेपालीमै नयाँ किसिमको सिद्धान्त बनाउने कोही गजलकारले सोच्यो अथवा सोचेन अथवा किन सोचिएन?
यस्तो नि, हाइकु भनेको के जापानी भाषाको एउटा काव्य विधा होइन? त्यसको सूत्र के छ लेखन?
त्यसको चाहिँ 5 7 5 छ।
5 7 5, प्रकृति वर्णन हुनु पऱ्यो, 5 7 5 हुनु पऱ्यो। अब त्योभन्दा बाहेक चाहिँ म 9 अक्षरको बनाउँछु हाइकु भन्छु भन्न सकिन्छ? चोका ताङ्का 14 अक्षरको हुन्छ, कति 17 अक्षरको होला है।
त्यस्तै
अब त्यसलाई चाहिँ म 19 अक्षरको बनाउँछु, 22 अक्षरको बनाउँछु, नेपालीकरण गर्छु भन्न सकिन्छ? भुजङ्ग प्रयात छन्द भनेको यमाता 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 यो गण चारवटा हो। म चाहिँ ज भ त गण राखेर चाहिँ भुजङ्ग प्रयात भन्छु भन्न पाइन्छ? मेरो प्रश्न, जे स्थापित सिद्धान्तहरू मानकहरू छन् तिनीहरूलाई भत्काउनका लागि भत्काइसकेपछि त्यो अर्को विधा बन्छ, त्यही भन्दैन, त्यो भन्न उपयुक्त पनि हुँदैन, किनभने त्यसको सबै कुरा मर्छ। फारसी उर्दूमा हामीले यहाँ खिर भनेर जे खान्छौँ नि त्यो अमेरिका गए पनि खिरै हो नि हाम्रो लागि, जापान गए पनि खिरै हो नि। यहाँ दुध के अरे चाहिँ नि मिश्री अथवा सक्खर अथवा चिनी अनि चामल अनि मसलाहरू अरू हालेर होइन घिउ हालेर बनाएको चिज खिर हो भने हामीले खाँदाखेरि अफ्रिकामा जाँदाखेरि चाहिँ मासको दालमा पकाएको चाहिँ खिर हुन्छ छ नि त। एउटा हरेक चिजको एउटा मानक छ, हरेक चिजको एउटा निर्माणको आधार छ, तत्त्वहरू छन्, ती तत्त्वहरू नै मानक तत्त्वहरू हुन्। तिनलाई फारसीमा चाहिँ गजल यसो भनिन्छ, नेपालीमा चाहिँ यसो भनिन्छ भनेर झ्याउरेमा लेखेको चाहिँ झ्याउरे झ्याउरे गीतलाई गजल भन्न पाइयो? त्यसको धर्म, त्यसको मर्म, त्यसको सम्मान गर्नु पर्दैन। त्यो फारसीमा, अरबीमा, हिन्दीमा, उर्दूमा लेखिएको त्यही परम्परा भएर आएको चिजको सम्मान गर्नु पर्दैन। गजलै भनेर किन लेख्नु परेछ भनेको मैले अघि नै भनिनँ, गजलै भनेर किन लेख्नु परेछ जबकि अर्कै विधा एउटा बनाउँ न त, नयाँ विधा लेखौँ न, के भयो त? लेख्न पाइन्छ, फेरि लेख्न कसैले कलम रोक्दैन होइन। तर गजल भनेको चाहिँ यसरी आएको छ, यो हो गजलको आधारभूत मान्यता, आधारभूत सिद्धान्त, आधारभूत संरचना यो हो भनिसकेपछि फारसमा जाँदा एउटा गजल हुने, अरबमा जाँदा एउटा हुने, उर्दूमा जाँदा एउटा, हिन्दीमा जाँदा एउटा हुने, नेपालीमा आउँदा एउटा गजल हुन्छ भने त्यसो हुन्छ भने ठिक छ, गरौँ। तर त्यो होइन भने यतातिर सोच्दै नसोचौँ, यो गलत कुरा हो। नलेखौँ न गजल किन लेख्नु भने, कविता लेखे हुन्न, गीत लेखे हुन्न, मुक्तक लेखे हुन्न, म गजलै लेख्न सक्दिनँ अथवा मलाई गजल लेख्न त्यो गाह्रो लाग्यो, उर्दू हिन्दीको परम्परा अनुसार गजल लेख्न गाह्रो लाग्यो भनेर नेपालीकरण गरौँ भने हो मैले। घनेन्द्र ओझाले किन नेपालीकरण गरौँ गजललाई भन्दैछ अथवा नेपालीमा पनि यसलाई गजलै भनौँ भन्दैछ भन्दाखेरि मैले त्यो उर्दू फारसीका नियमहरू सूत्रहरू नजानेर नमानेर न हो। मैले किन लेख्नु पऱ्यो त त्यसो भए? म जान्दिनँ भने किन बल गर्नु पऱ्यो? जे पायो त्यही लेखेर मैले चाहिँ यो गजल हो भन्दै किन हिँड्नु पऱ्यो? मलाई गजलकार किन हुनु परेको छ कि? म राम्रो कवि हुँ, म राम्रो कथाकार हुँ, राम्रो निबन्धकार हुँ, राम्रो मुक्तकार हुँ, राम्रो हाइकुकार हुँ, राम्रो चोकाकार हुँ, छन् नि त अरू विधा। मैले गजलै लेख्न मरिहत्तै गर्नुपर्ने, त्यस कारण पनि विवाद भयो। यो मैले गजल लेख्ने मेरो बुतै होइन रहेछ, म लेख्दिनँ भनेपछि त सकिगयो त। अरू लेख्नेले लेख्छन्, सक्नेले लेख्छन्, जान्नेले लेख्छन्, होइन, बुझ्नेले लेख्छन्। अब म सक्दै सक्दिनँ, लेख्दै लेख्दिनँ, बुझ्दै बुझ्दिनँ, मलाई त्यो बहर भन्ने चाहिँ कहिले दिमागमा आउँदै आउँदैन, काफिया मिलाउनै आउँदैन, त्यो शिल्प भन्ने नि संयोजन गर्न सक्दिनँ, घनेन्द्र ओझाले त्यो सक्दै सक्दैन, अनि मरिहत्ते गरेर उसलाई गजलकार बन्नै छ क्या यो भिडमा। विवादको कारण एउटा त्यो पनि हो, त्यो जरुरी नै छैन। गजल लेखेर कोही पनि सेक्सपियर भएको छैन, महाकवि देवकोटा भएको छैन, मिर्जा गालिब भएको छैन नेपालमा, हुँदैन पनि, दुष्यन्त कुमार भएको छैन, हुँदैन पनि।
सकिँदैन भने
त्यसकारण गजल आफ्नो एउटा रुचिको विषय राम्रो, छोटो मिठो भएर अघि मैले भने जस्तै केही रहरले लेखिने न हो होइन साहित्य भनेको। अब मदन पुरस्कारका लागि, पद्मश्रीका लागि मरिहत्ते गरेर चाहिँ वर्षै पछि किताब निकाले जस्तो चाहिँ होइन गर्ने हो भने त म गजल लेख्छु, लेखेरै यहाँ गर्छु त्यहाँ गर्छु भनेर चाहिँ गजलको सिद्धान्त चाहिँ केही पनि थाहा छैन, पढ्नु पनि छैन, फेरि पढ्नु पनि छैन है, अनि बुझ्ने कोसिस पनि गर्नु छैन, अनि स्कुल पनि गलत स्कुलमा जानु छ र गलत गुरु मान्नु छ। मैले गुरुहरूलाई पनि गाली गर्नै पर्छ कि, किनभने गलत गुरु हुनुहुन्छ त अब के भन्ने होइन।
अब उहाँहरूको चाहिँ चाकडी गर्नु छ, चाकडी गरेर चाहिँ उहाँहरूले लाइक गरिदिएपछि उहाँहरूले चाहिँ तँ राम्रो भइस् भनिदिएपछि मक्ख पर्नु छ र म ठुलो गजलकार भनेर बुरुको उफ्रिनु छ, तर क्वालिटी जिरो पानीपुडी। अनि किन गजलकार हुनु छ? गजलकार नहुनु नि, गजल नलेख्नु क्या, अरू नै विधा लेख्नु। मेरो सल्लाह, मेरो सुझाव हो यो। किनभने गजल भनेर लेख्दाखेरि पनि कानुन लाग्दैन, नलेख्दा पनि कानुन लाग्दैन, केही छैन फेरि त्यसमा, होइन? कसैले गजल भनिदिए पनि त्यो गजल हुने होइन, कसैले नभनिदिए पनि हुने होइन। सिद्धान्त परम्पराले जे छ त्यो अनुसार जाँचेर हेर्ने हो, जाँचेर हेर्दा गजल होइन भने होइन, हो भने हो, मेरो भए पनि अर्काको भए पनि, होइन? र अर्को अब यहीँ मैले भन्नु खोजेँ त्यो लेख्नुपर्छ भन्ने होइन, र त्यो सिद्धान्तको कुरो चाहिँ यहाँले अघि भन्नुभयो जस्तो यहाँ नेपालीकरण गरौँ न भन्न चाहिँ म त्यो चाहिँ सोच्दा पनि सोच्न सक्दिनँ, किनभने त्यसको आफ्नो मर्म धर्म चाहिँ लिएरै आउने हो, लिएरै आउँछ र त्यो छ भने मात्रै त्यो गजल हो। उसको धर्म, उसको के अरे त्यो संरचना, होइन, प्रविधि, होइन, मूल्य मान्यता जे छन् ती छन्, ती पालना गरेर लेखियो भने त्यो गजल हो, अथवा कुनै पनि विधा हो, हाइकु हो, चोका हो, ताङ्का हो, होइन? होइन भने मैले नेपालीमा चाहिँ यसरी लेखेँ भने पनि त्यो हुँदै होइन, कुनै पनि विधा होइन, गजल मात्रै होइन, कुनै पनि विधा होइन। अनि किन बल गर्नु परेछ? गजलकारै हुनु, चोकाकारै हुनुलाई किन बल गर्नु भनेको? यो हाम्रो चाहिँ कुण्ठा हो, गजलकार हुने कुण्ठा मात्रै हो। त्यो कुण्ठाबाट मुक्त हौँ, अरू नै विधा लेखौँ, सकिँदैन भने सकिन्छ भने गजल लेखौँ, केही बात छैन।
घनेन्द्रजी, धेरै धेरै धन्यवाद। जाँदा जाँदै एउटा गजल चाहिँ हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई सुनाउनुहोस् र हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
जाँदा जाँदै सुनाउनु त त्यही एउटा त होला नि। शुभेच्छा नामक एल्बम आएको छ, सन्तोष श्रेष्ठ, विश्वकीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठले एकल सङ्गीत गर्नुभएको छ। चार पुस्ता ज्ञानु राणादेखि अस्मिता अधिकारीसम्म त्यहाँ समेटिनु भएको छ गायक गायिकामा। त्यो चाहिँ शास्त्रीय छन्द बहरबद्ध पहिलो एल्बम भनिएको छ। रचना चाहिँ मेरै हुन् पाँचवटै। त्यसैबाट एउटा धेरैले मन पराउनु भएको गजल छ, त्यो निशा देसार र सन्तोष श्रेष्ठको स्वरमा छ। त्यहाँ चाहिँ म वाचन गर्छु, म गायन होइन, पञ्चचामर छन्दमा छ। अब हामीले अहिले छन्दको कुरो गऱ्यौँ, यहाँ पञ्चचामर छन्द हाम्रो संस्कृतमा, उता चाहिँ यो मिल्छ फारसी बहरमा, होइन, बहरे हजज मुसम्मन मकबुज भन्छ,
पञ्चचामर भन्नुभयो, उतातिरको गजलसँग गजलको हो बहरसँग मिल्यो भन्दाखेरि लेख्नेले यताकै छन्दलाई चाहिँ आधार मानेर लेख्दा पनि हुन्छ।
बहरे हजज मुसम्मन मकबुज भन्छ, हुन्छ। यो अघि त्यो सन्दर्भ थोरै आएन, अहिले छन्द र बहर फरक हो भनेर जुन गलत सिकाइएको छ भने नि, बहरको उच्चतम रूप भनेकै छन्द हो र बहर लचक हुन्छ भनेर चाहिँ किन भनियो भने नि, त्यो चाहिँ फारसी उर्दू र हिन्दीमा चाहिँ लचक हुन्छ के, उनीहरूको भाषा लचक छ हो, धेरै पनि छ।
भाषा धेरै पनि छ,
अनि भाषा र वर्णविन्यासको व्याकरणको लचकताका कारणले उनीहरूले त्यो प्रयोग गर्न पाउँछन्। मुझकोलाई मुझकु भन्न पाउँछन्, अनि मुझकोलाई को दीर्घ हो नि त, अब कोलाई कु पनि भन्न पाउँछन् भनेपछि त कोलाई रसो पनि उच्चारण गर्न पाए नि त। यस्ता छन् नि त, होइन? यस्ता धेरै उदाहरणहरू छन्। जस्तो यलाई उनीहरूले जोड्छन् अगाडिकोसँग, समय, हामी समय भन्छौँ छन्दमा, तिन भन्छौँ, एक एक एक, होइन? अब उनीहरूले समय गरिदिन्छ अनि स अनि दुई मय गरेर दुई गर्छ। हलाई पनि त्यस्तै गर्छ, पछाडि आएको हलाई तानेर दुई मात्रा बनाइदिन्छ आधा गर्दै यता। त्यो उनीहरूको भाषाको स्वरूप अनुसार हो नि त। नेपाली भाषामा त त्यो छैन। नेपाली भाषाको मानक, नेपाली वर्णविन्यासको मानक, नेपाली व्याकरणको मानक त त्यो होइन नि त। हामीले त हाम्रै अनुसार गर्नुपर्छ। हामीले उपचार उपकार भन्न पाउँदैनौँ नि, अघि भने जस्तो उपचार उपकार हो नि त, होइन र?
उपचार भन्नुपर्छ, उपकार
अब हो नि त हाम्रो, जब हो तब हो। उनीहरूले त्यो प्रयोग गरेका छन्, त्यसैलाई यता ल्याइएको छ के। अघि मैले भनेको चाहिँ हामीले सूत्र साँचो मात्रै ल्याउने हो, बहरको साँचो ल्याउने हो, भाषा ल्याउने होइन। भाषाको चाहिँ उच्चारणको व्याकरणको सबै नियमहरू चाहिँ उनीहरूको नियम यता ल्याएर लाद्ने होइन। अक्षर त हाम्रा मिल्छन् नि त, कतिपय शब्द त मिल्छन् नि त। शब्द मिलो भन्दैमा त्यही ल्याएर देवनागरी लिपिमा लेखियो भनेर त्यही उच्चारण गरेर त्यही व्याकरण प्रयोग गरेर गर्न पाइँदैन नि त। त्यसले चाहिँ भाषा मार्छ भनेको मैले भन्न खोजेको त्यो कतिको बुझाउन सकेँ, होइन? अहिले क्लियर हुनुभयो होला।
एकदम।
परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन। परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन। म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। उठाउने हात हातमा लिएर एक कामना, उठाउने हात हातमा लिएर एक कामना बिहान बेलुकी सधैँ म आश बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन। स्वतन्त्रता त भोगको हुनेछ निम्ति भन्दथे, स्वतन्त्रता त भोगको हुनेछ निम्ति भन्दथे, परेर पिंजडा कठै म खास बाँच्न सक्दिन, परेर पिंजडा कठै म खास बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन। अन्तिम शेर। बसेर रक्त भेलमा म सक्छु जिउन के गरी, बसेर रक्त भेलमा म सक्छु जिउन के गरी, सहेर पीर दुष्टको म पास बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको म लास बाँच्न सक्दिन। धन्यवाद।
धेरै धेरै धन्यवाद घनेन्द्रजी, यहाँसम्म आइदिनु भयो। व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदा हुँदै पनि हाम्रो चाहिँ निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, गजलगङ्गामा आइदिनु भयो, गजल सम्बन्धी आफ्ना विचारहरू अभिव्यक्त गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
ठिकै हो, दाइलाई पनि धन्यवाद र बाह्रखरी मिडियालाई पनि धन्यवाद। हामी यो 14 गते भदौमा चाहिँ राष्ट्रिय भावका गजलहरू भनेर 7वटै प्रदेशका गजलहरूलाई सङ्गीतबद्ध गरेर गाएर अनि त्यसमाथि चाहिँ चित्रकला गर्दैछौँ। यो सम्भवतः पहिलो पटकै हुनेछ नेपालमा। तीनवटै प्रज्ञा प्रतिष्ठानहरूको सहकार्यमा अनामण्डली, अन्तर्राष्ट्रिय नेपाली गजल मञ्च र गोल्डन क्रिएसनको आयोजनामा विश्वकीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठले सङ्गीत गरेर गाउँदै हुनुहुन्छ। 14 गते भदौ 1 बजे चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठानमा छ। यो चाहिँ गजल सङ्गीत र ललित कला उत्सव 2082 भनेका छौँ हामीले। त्यो कार्यक्रमको चटारमा हुँदा हुँदै दाइले बोलाउनु भयो। गजल भनिसकेपछि म जहाँ पनि पुग्छु, जस्तासुकै कार्यक्रमहरू हुन्, गजल जोडिएका कार्यक्रमहरू, त्यहाँमाथि यो गजल गङ्गा त अत्यन्तै लोकप्रिय हुँदै गएको छ। धेरै अग्रज स्रष्टाहरू पनि यहाँ आइसक्नु भएको छ, म सुनिरहन्छु, हेरिरहन्छु। मलाई पनि यो अवसर दिनुभयो बाह्रखरी मिडिया र दाजुप्रति हार्दिक आभार।
धन्यवाद। हजुर, आजको कार्यक्रममा गजलकार, युवा गजलकार र गजलको उन्नयनमा निकै अगाडिदेखि 2.5 दशक अघिदेखि चाहिँ लागि परेका घनेन्द्र ओझा आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो। हवस् त, अर्को कार्यक्रममा अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।